नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आजको एपिसोडमा म तपाईहरूलाई बताउने छु के तपाईहरू बिना एजेन्ट क्यानाडा आउन सक्नुहुन्छ या सक्नुहुन्न। यदि आउन सक्नुहुन्छ भने के के कार्यहरू तपाईले गर्नुपर्छ, यी विविध कुराहरूलाई आज म तपाईहरूमाझ प्रस्तुत गर्नेछु। पहिले यो पढ्नुहोस्। आजको एपिसोड एकदमै सेन्सिटिभ र एकदमै इम्पोर्टेन्ट छ, किनकि आज मैले बताउन लागेको कुनै कुराहरू तपाईहरूमाझ पछि एकदमै काम लाग्ने हुनेछ। किनकि आज म तपाईहरूलाई बताउन जाँदैछु कि यी कुराहरू जुन ध्यान दिएर सुन्नुहोस्। बिना एजेन्ट क्यानाडा आउन सकिन्छ कि सकिँदैन, यदि सकिन्छ भने कसरी सकिन्छ, यो विषयमा तपाईहरूलाई बताउने छु। र एजेन्टले के गर्छ र के गर्दैन, कसरी आफै अप्लाई गर्ने, यो पनि तपाईहरूलाई बताउने छु। अनि कहाँ स्क्याम हुन्छ, यो विषय पनि तपाईलाई आजको एपिसोडमा लिनेछु। भिडियोलाई सुरु गरौँ, तपाईहरूको समयलाई वेस्टेज नगरिकन। तपाईहरूलाई सजिलो होस् भनेर सदा जस्तै मैले पार्ट बाई पार्ट भिडियोहरू बनाउने गर्छु। फ्युचरमा पछुताउन चाहनुहुन्न भने कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि मैले जति पनि खबरहरू तपाईहरूलाई बताइरहेको छु आइआरसिसीको वेबसाइट र क्यानाडा न्युजहरूले दिएका वेबसाइटहरूबाट तपाईहरूलाई बताइरहेको छु। जुन जुन कुराहरू बताइरहेको छु त्यो कुरा मैले यताको साइडमा हो या यताको साइडमा तपाईहरूलाई राखिदिएको छु। अब कुरा गरौँ सेक्सन नम्बर 1 को। एजेन्ट बिना क्यानाडा आउन मिल्छ? यसको सर्ट आन्सर हो मिल्छ, 100% मिल्छ। अब बुझौँ कसरी मिल्छ। किनकि क्यानाडा गभर्मेन्ट भिसा सबै भनेको तपाईँको अनलाइन सिस्टम हो। तपाईँ अनलाइन सिस्टम तपाईँले जानेर आउनुभयो भने तपाईँ आउन मिल्छ। आइआरसिसीले एजेन्ट अनिवार्य बनाएको भने छैन। आइआरसिसीले जुन तोकिएका एजेन्टहरू भनेर तोकेको भने छैन। एजेन्ट भनेको सर्भिस प्रोभाइडर मात्र हो, यो तपाईँले बुझ्नु जरुरी हुन्छ। एजेन्ट भनेको तपाईँलाई दिने सर्भिसको प्रोभाइडर एउटा पार्ट मात्रै हो, तर तपाईँ बिना एजेन्ट पनि अप्लाई गर्न सक्नुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। तर समस्या कहाँनिर आउँछ भने सही जानकारी नपाएर, सर्टकट खोजेर, गलत एजेन्ट रोजेर तपाईँहरू फस्न सक्नुहुन्छ। अब क्लियर गरौँ कि एजेन्ट तपाईँले कस्तो खालको रोज्ने या फेरि नरोज्ने, त्यो तपाईँको माथि भर पर्छ। आजको सेक्सन नम्बर 2 मा हामी कुरा गर्छौँ एजेन्टको काम के हो, एजेन्टले के काम गर्छ त खासमा। आउनुहोस् बुझौँ। जुन तपाईँले अनलाइन प्रोसेस गर्न सक्नुहुन्छ, एजेन्टहरूले पनि प्राय त्यही काम नै गर्ने गर्छन्। जस्तो कि तपाईँहरू यदि स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने यिनीहरूले तपाईँलाई के गर्छन् त भने सबैभन्दा पहिलो काम यिनीहरूले लिस्ट बनाउने काम गर्छन्। एजेन्टले गर्ने पहिलो काम भनेको लिस्ट तय गर्ने हो। अनि तपाईँको एसओपी लेख्ने काम गर्छन्। स्ट्रङ एसओपी यदि तपाईँले लेख्न सक्नुहुन्छ भने पनि तपाईँ विदाउट एजेन्ट गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई जानेको हुनुपर्छ। एसओपी गर्ने चक्करमा तपाईँले अरू कसैको कपी भने गर्नु हुँदैन। यति सबै काम भइसकेपछि यिनीहरूले तपाईँहरूको फाइललाई सबमिट गरिदिन्छन् स्पेसिफिक आइआरसिसीको पोर्टलमा। यदि त्यो पोर्टल तपाईँले बनाएर तपाईँ त्यसबाट अप्लाई गर्न सक्नुहुन्छ भने एजेन्टको कुनै पनि काम पर्दैन। अब तपाईँलाई अप्लाई गरिसकेपछि समय होला या नहोला, तर एजेन्टलाई भने तपाईँको काम गरिसकेपछि तपाईँको समय लिनुपर्ने हुन्छ, किनकि उनीहरूले यो विषयमा फलोअप गरिरहेका हुन्छन्। तपाईँ कुनै काममा व्यस्तता भएर फलोअप लिन नसक्नुहोला, तर एजेन्टको काम भने फलोअप गर्नु। अब एजेन्ट लिइसकेपछि तपाईँहरूले फलोअप गर्नको लागि एजेन्टलाई कन्ट्याक्ट गर्दा हुन्छ। तपाईँ आइआरसिसीका पोर्टलहरू न्युज खोज्नुपर्ने हुँदैन। एजेन्ट लिँदा चाहिँ धेरै ध्यानपूर्वक र सतर्कता अपनाएर मात्रै लिनुहोला। तर एजेन्टले भिसा ग्यारेन्टी गर्न सक्दैन। यदि तपाईलाई कसैले तेरो भिसा ग्यारेन्टी हो भन्छ भने सम्झनुहोस् त्यसले तपाईमाथि स्क्याम गर्दैछ। भिसा दिने नदिने अधिकार भनेको क्यानाडा गभर्मेन्टको मात्रै हो, अरू कसैले लिन सक्दैन। ग्यारेन्टी त गभर्मेन्टले पनि लिन सक्दैन। तपाईँको डकुमेन्ट्सको अनुसार तपाईँ एलिजिबल हुनुभयो भने मात्र तपाईँ यहाँ आउन सक्नुहुन्छ।
त्यसैले यो सम्झनुहोस्, यदि तपाईँ एजेन्ट लिनु हुँदै हुनुहुन्छ भने तपाईँको एजेन्ट जस्ट हेल्पर मात्रै हो। तर यो पनि याद रहोस्, एजेन्ट डिसिजन मेकर भने पक्कै होइन। आजको सेक्सन 3 मा हामी कुरा गर्छौँ एजेन्ट बिना स्टुडेन्ट भिसा कसरी अप्लाई गर्ने। आउनुहोस्, केही सर्टकटमा तपाईँहरूलाई बताउन जाँदैछु। जस्तो कि स्टेप 1, कलेज छान्न तपाईँले जरुरी हुन्छ। अफिसियल कलेज वेबसाइटबाट मात्रै तपाईँले कलेज छान्नुपर्ने हुन्छ। एडमिसन रिक्वायरमेन्ट के हो त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। आइएल्स स्कोर कति चाहिन्छ त्यो कलेजलाई तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। फी स्ट्रक्चर कस्तो छ त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले चुज गरेको कलेजले सबै कुराहरू उसको वेबसाइटमा राखेको हुन्छ। तपाईँले बेसिक इङ्ग्लिस पढ्न जान्नुहुन्छ भने ती कुरा तपाईँले चुज गरेको कलेजको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। अनि स्टेप 2, तपाईँको स्टेप 2 मा के हुन्छ भने अफर लेटर कलेजको अफिसियल इमेलबाट मात्रै आउने गर्छ। डाइरेक्ट अप्लाई गर्नुपर्ने हुन्छ र अफर लेटर प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँ इलिजिबल भइसकेपछि कलेजमा सबै कुराहरू तपाईँले डकुमेन्ट्सहरू पेस गरिसकेपछि तपाईँ त्यसपछि बल्ल मात्र इलिजिबल हुनुहुनेछ। तपाईँलाई कलेजको मार्फतबाट मेल आउनेछ। स्टेप 3, अब तपाईँले गर्नुपर्ने के हुन्छ त भने जीआइसी प्लस फी पेमेन्ट। अब जीआइसी प्लस फी पेमेन्ट गर्नको लागि तपाईँले स्कोटिया ब्याङ्क भन्ने छ, सिआइबिसी ब्याङ्क भन्ने छ, आरबिसी ब्याङ्क भन्ने छ। हुन त यहाँ धेरै खालका ब्याङ्कहरू छन्, तर यी राम्रा खालका ब्याङ्कहरू मात्रै तपाईँहरूलाई बताएको छु। अब ट्युसन फी कलेजको एकाउन्टमा मात्रै राख्नुहोला। यदि कसैले ट्युसन फी भनेर अरू कुनै डकुमेन्ट्सहरू सबमिट गर्न या फेरि एजेन्टबाट नै तपाईँहरू युज गरिरहनु भएको छ भने एजेन्टलाई पैसा नदिनु होला। तपाईँले डाइरेक्ट कलेजको साइडमा अप्लाई गर्नुहोला तपाईँको कलेजको। अब कुरा गरौँ स्टेप 4। अब के हुन्छ भने आइआरसिसी पोर्टल तपाईँले गर्नुपर्ने सबैभन्दा पहिलो काम भनेको जिसिकी क्रिएट गर्नु हो। जिसिकी एकाउन्ट क्रिएट गरेपछि तपाईँले वर्क पर्मिटमा पनि काम लाग्छ, स्टुडेन्ट पर्मिटमा पनि काम लाग्छ। यो जिसिकी एकाउन्ट भनेको तपाईँको भिजिट भिजामा पनि काम लाग्छ। अब यसमा जिसिकी एकाउन्ट बनाइसकेपछि तपाईँले डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ, जस्तै कि बायोमेट्रिक र तपाईँको मेडिकल पनि त्यहाँ तपाईँले उल्लेखित गरेको हुनुपर्छ। सोही प्रोसेस एजेन्टले गर्छ, तर फरक यति हो एजेन्टको हातमा पैसा जान्छ। यही काम तपाईँहरूले पनि गर्न सक्नुभयो भने तपाईँको एजेन्टलाई दिने पैसा पुरै बच्छ। आजको सेक्सन 4 मा हामी कुरा गर्छौँ कि वर्क पर्मिटमा किन रिस्की छ त, वर्क पर्मिट किन यति धेरै रिस्की भएको हो त अब 2026 मा। आउनुहोस् बुझौँ। वर्क पर्मिटमा एजेन्ट प्रयोग गर्दा रिस्क किन? Fake job offer, fake LMIA, fake कम्पनीले एक्जिस्ट नगर्ने, यिनी सबै कुराहरू फेक भइदिरहेका छन्। पैसा लिएर कन्ट्याक्ट बन्द हुने। धेरै साथीहरू फसेको कमेन्ट्सहरू पनि मैले यहाँ पढिरहेको हुन्छु र मलाई पर्सनली म्यासेज पनि गरिरहनु भएको हुन्छ। जेन्युन एलएमआइए भनेको के हो त, यो तपाईँले बुझ्नु जरुरी हुन्छ। जस्तै कि इम्प्लोयर पेड, गभर्मेन्ट अप्रुभ, इम्प्लोयरबाट पैसा लिन नपाइने, इम्प्लोयरले इम्प्लोइबाट पैसा लिन नपाइने। यदि तपाईँको एलएमआइए अप्रुभ गरेर कसैले तपाईँलाई तपाईँले गरेको एजेन्टले पैसा माग्छ एलएमआइएको भने बिल्कुल नदिनुहोस्, यो तपाईँले दिनु पर्दैन। यो यहाँको इम्प्लोयरले पहिले नै तिरिसकेको हुन्छ। अब कसैले तपाईँलाई क्यानाडा जब ग्यारेन्टी, 100% भिसा यी शब्द सुन्ने बित्तिकै तपाईँ सम्झनुहोस् तपाईँलाई फसाइँदैछ। मैले पहिले माथि पनि भनिसकेँ, 100% र ग्यारेन्टी भने गभर्मेन्टले पनि लिन सक्दैन। आजको सेक्सन 5 मा हामी कुरा गर्छौँ पिआरमा एजेन्ट चाहिन्छ कि चाहिँदैन। यदि तपाईँ पिआर अप्लाई गर्दै हुनुहुन्छ नेपालबाट या नेपालबाट अरू देशमा बसेर क्यानाडाको लागि पिआर अप्लाई गर्दै हुनुहुन्छ भने यसमा तपाईँले एजेन्ट लिन जरुरी छ त? आउनुहोस् केही बुझौँ। यहाँ आइआरसिसीले के भन्छ भने पिआर प्रोग्राम जस्तै कि तपाईँ Express Entry, PNP, caregiver PR, Canadian Experience Class यी चारवटा बाटाहरू आउँदाखेरि यी सबै फ्री आइआरसिसीको पोर्टलबाट अप्लाई हुन्छ। एजेन्ट अप्सन मात्र हो, यो पनि एजेन्ट नचाहिँदो रहेछ। तर तपाईँले यस सबैमा जिसिकी एकाउन्ट र आइआरसिसीको पोर्टलहरूबाट मात्रै अप्लाई गर्नुपर्ने हुन्छ। चाहे तपाईँ पिआर गर्नुहोस्, चाहे तपाईँ स्टुडेन्ट पर्मिट अप्लाई गर्नुहोस्, चाहे तपाईँ वर्क पर्मिट गर्नुहोस् या फेरि भिजिट भिसा नै किन नहोस्। अब ट्रुथ के हो भने साथीहरू, नलेज भए एजेन्ट नचाहिने रहेछ, तर नलेज नभए गलत एजेन्ट खतरनाक पनि हुन सक्छ। अब तपाईँले कुनै कुराहरू गेन गरेर आफै अप्लाई गर्न सक्नुभयो भने यो सबैभन्दा बेस्ट बाटो हुन्छ। तर तपाईँलाई थाहा छैन, पहिलोचोटि गर्दा डर लागिरहेको छ, एजेन्ट लिन्छु भन्नुभएको छ र त्यो एजेन्ट पनि तपाईँलाई फसाउने खालको पनि हुनसक्छ। यो चाहिँ तपाईँले बुझेको हुनुपर्छ। अब हामी कुरा गर्छौँ सेक्सन 6 मा कसलाई एजेन्ट चाहिन्छ र कसलाई एजेन्ट चाहिँदैन। कसलाई एजेन्ट चाहिन्छ त? जसको पास थोरै टाइम छ, प्रोसेस बुझ्न डर लागेको छ र फर्स्ट टाइम अप्लिकेन्ट तपाईँ हो भने तपाईँले एजेन्ट लिँदा चाहिँ हुन्छ। अब एजेन्ट नलिने कसले त भन्दा डकुमेन्ट्स आफै तयार गर्न सक्नुहुन्छ, बेसिक इङ्ग्लिस तपाईँले बुझ्नुहुन्छ र स्क्यामबाट बच्न चाहनुहुन्छ भने तपाईँले एजेन्ट नलिनुहोस्। क्यानाडा आउन सबैभन्दा ठुलो कुरा पैसा होइन, सही जानकारी हो। यदि तपाईँले सही जानकारी लिएर सही बाटोबाट तपाईँ अप्लाई गर्न सक्नुभयो भने तपाईँको सपना पुरा हुन बेर लाग्दैन। एजेन्ट बिना पनि सम्भव छ, एजेन्टसँग पनि सम्भव छ, तर गलत एजेन्टले तपाईँको सपना चकनाचुर, मेरो मतलब कि तोडिदिन पनि सक्छ। यदि तपाईँ स्टुडेन्ट, वर्क पर्मिट, पिआर कुन बाटो अप्लाई गर्दै हुनुहुन्छ, कृपया कमेन्ट्स गर्न भने नबिर्सनुहोला। यदि तपाईँले भिडियो हेर्दा हेर्दै कुनै कुरा बुझ्नु भएन भने भिडियोलाई पज गरेर कमेन्ट्स पनि गर्न नबिर्सनुहोला। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने कृपया सेयर, लाइक र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने, यदि फेसबुक पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। नबुझेका कुराहरू कमेन्ट्स गर्नुहोला। म त्यही कमेन्ट्समा तपाईँको कुरा रिप्लाई गर्नेछु या फेरि यस्तै खालको टपिक बनाएर तपाईँलाई सम्झाउनेछु। आजलाई भने यो इन्फर्मेसन यहीँ छोड्दै भोलि फेरि अर्को इन्फर्मेसन ल्याउने छु र तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।